अस्ति पनि मानेको थिइनँ सभासद उठ्नु, म उठ्दिनँ, म यसको लागि गरेको होइन, जातिको लागि गरेको भन्दा जबरजस्ती मलाई उठायो। खरसाङकै साथीभाइले उठ कि उठ भनेर मैले देखेँ अहिले उनीहरूको अवस्था। उनीहरू चाहिँ पैसा कमाउनु रहेछ मेरो काँधमा बन्दुक राखेर। मेरो चाहिँ एउटै परिचय छ, म इमान्दार छु। मेरो साथीभाइलाई म भन्छु, मेरो त पुरा छ सिलगढीमा साथीभाइ, सिलगढी त डल्लै त भन्दिनँ, तर 40% चाहिँ मेरो साथीभाइ छ। किनभने म बागडोग्राको केटा हो, खोरीबारीतिर गोली खेलिहिँडेको म नक्सलबारीतिर सबले मलाई चिन्छ। सिलगढीमा प्रायः प्रायः सबले चिन्छ मलाई, चाहे मस्तान होस्, चाहे साधारण होस्, चाहे स्टुडेन्ट होस्, चाहे पढेको मान्छे होस्, सबैले मलाई चिन्छ। सबैसँग मेरो कुरा हुँदाखेरि विरोध गर्दैन उहाँहरूले। अध्यक्षलाई राखेको छु, कुनै पनि व्यवस्था आउँछ भने यो व्यवस्थामा, अब आउने व्यवस्थामा चाहिँ जति पनि स्टुडेन्टहरू छ तिनीहरूलाई फ्री अफ कस्ट, एक कन्ची पैसा दिनु नपरोस्। हाम्रो पहाडको नानीहरूले पढाइमा सुविधा पाउनुपर्छ, चाहे हिमाली स्कुल होस्, चाहे डाउहिल होस्, भिक्टोरिया होस्, एन्थोनी होस्, त्यसको जति पनि खजाना लाग्छ यहाँ आउने व्यवस्थाले दिनुपर्छ। हाम्रो नानीहरूले उच्च शिक्षा पाउनुपर्छ, चाहे युनिभर्सिटी पढोस्, चाहे आइएसको लागि जाओस्, चाहे इन्जिनियरिङको लागि जाओस्, त्यसको लागि फ्री हुनुपर्छ। र स्वास्थ्य हस्पिटल, चाहे नर्सिङ होम, सिलगढीको नर्सिङ होम, कलकत्ताको नर्सिङ होम, दिल्लीको होस्, चाहे उहाँ भेल्लोरको होस्, त्यहाँसम्मको ट्रिटमेन्ट फ्री हुनुपर्छ। गाउँ पसौ अभियान चल्दैछ गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट। हामीले तिनधारे समष्टि पनि गऱ्यौँ, खरसाङ समष्टि पनि गऱ्यौँ र गिद्धेपहाड पङ्गमर समष्टि पनि गर्दैछौँ। र आज मात्रै हामी टुङ सेन्ट मेरी समष्टिमा गऱ्यौँ, सिपाहीधुरामा मिटिङ गऱ्यौँ, नारी, युवा, प्यारेन्ट्स बडी जम्मै लिएर। आजको मिटिङको अध्यक्ष हाम्रो कोर कमिटीको तिम्रो अर्गनाइजिङ सेक्रेटरी शरण देवानको सभापतित्वमा गऱ्यौँ। त्यसमा हाम्रो महकुमाको अध्यक्ष योगेन्द्र राई र सचिव महासचिव रोहित स्याङ्बो र हाम्रो उपसभापति विकास भाइ र हाम्रो सुधीर भाइ र हाम्रो दिपेन भाइ पनि हुनुहुन्थ्यो हो, र हाम्रो खान भैया पनि थियो। र हामीले भव्य मिटिङ गऱ्यौँ र फर्दर कार्यक्रम हामीले उहाँलाई जनाएका छौँ। अब फर्दर कार्यक्रमभन्दा अब भोलि फेरि हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू सुकना आउनुहुँदैछ, त्यहाँ पनि साङ्गठनिक सभा छ र एउटा फेलिसिटेसन प्रोग्राम छ त्यो सुकनामा, त्यसको लागि आउनुहुँदैछ र हाम्रो साथीहरू उहाँ जानुहुन्छ। र विशेष कुरो चाहिँ के भने गत महिना हामीले एउटा तपाईँहरूलाई सर्वसाधारणलाई एउटा सूचना गरेका थियौँ कि हाम्रो 21 तारिक डिसेम्बर हामीले एउटा सेमिनार राखेका छौँ, कन्क्लेभ। त्यसमा चाहिँ पहाडको अहिलेको वर्तमान परिस्थितिमा केन्द्र सरकारबाट कि संवैधानिक व्यवस्था अथवा गोर्खाल्यान्ड भन्ने कुरा राखेको थियौँ र यो विषयमा सेमिनार छ हाम्रो। यसमा हाम्रो आसामबाट गण्यमान्य व्यक्तित्वहरू आउनुहुँदैछ त्यो सेमिनारलाई उ गर्नलाई, र दिल्लीबाट अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङको प्रोफेसरहरू होइन, पिएचडी गरेको प्रोफेसरहरू, दिल्ली युनिभर्सिटीको प्रोफेसरहरू उहाँहरू पनि आउँदैछ। र कालिम्पोङ, दार्जिलिङ, कालिम्पोङको विज्ञ विज्ञ व्यक्तित्वहरू र हामीले निम्ताएको छौँ। र अस्ति 21 तारिक डिसेम्बर चाहिँ कतिपय कारणवश हामीले हाम्रो भिभिआइपिजहरूको समय नमिल्दा चाहिँ हामीले गर्नु सकिनँ र त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र यो 18 तारिक आउने जनवरी 18 तारिक चाहिँ हामीले 11 बजीदेखिको खरसाङको बजार बाटा अगाडि कम्युनिटी हलमा यो प्रोग्रामलाई हामी भव्य रूपमा गरिरहेका छौँ। र जति पनि महानुभावहरू छ खरसाङको र वरिपरिको, तपाईँहरूले पहाडको भविष्य कसरी निर्धारण गर्नु त्यो विषयमा हामीले यो कन्क्लेभ राखेका छौँ। र तपाईँहरू पहाडप्रति माया, जातिप्रति माया, माटोप्रति अलिकति पनि माया छ भने तपाईँहरू अवश्य आइदिनुहुन्छ भन्ने हामी आशावादी छौँ। हेर्नुहोस्, 313 चाहिँ यो विशेष बुझ्छ सुदन भाइले, किनभने केस हाल्ने पहाडको उही हो, सुदन भाइ नै हो। र 313 को अहिले हामीले सुन्यौँ, अब त्यसमा हामी सुन्दैछौँ 272 चाहिँ जेन्युन छ अरे, बादबाकी चाहिँ त्यसमा अब 41जना चाहिँ अलिकति ब्याकडोरबाट छ अरे, कति अब त्यहाँ पैसाको चलखेल भयो अरे, त्यो हामीले सुनेको हो, वास्तविक कुरा हामीलाई थाहा छैन। अब यो त कोर्टको जुडिसियरी म्याटर हो, त्यसमा हामी भन्नु केही सक्दैनौँ। हाइकोर्टले एउटा भन्यो, अब डिभिजन बेन्चले अहिले 12 हप्ताको भनेपछि 3 महिनाको एउटा स्टे अर्डर गरिदिएको छ होइन। अब यो त केस चल्छ, जुडिसियरी म्याटर हो, जुडिसियरीबाट के आउँछ त्यो फैसला। तर हामी चाहिँ जनमुक्ति मोर्चाको तर्फबाट, खरसाङको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यहाँ राजनीति खेल हुँदैछ, चलखेल 313 लिएर, र 313 को कति होला म्याक्सिमम् 2000 परिवार, एकजनाको 6000, 600जना परिवार छ भने 2000 परिवार 313 को, र सबैजना नमुसिनुहोस्। र 272, मेरो रिक्वेस्ट चाहिँ 272 जो छ, जो चाहिँ ओरिजिनल छ, उहाँहरू छुटिनुहोस्। अरू ब्याकडोरबाट आउने, पोलिटिकल उसबाट आउनेहरू चाहिँ बसोस्, उहाँहरू तपाईँहरू छुटिनुहोस्। त्यसमा चाहिँ हामी पनि तपाईँहरूलाई मद्दत गर्छौँ।
तपाईँहरूको केसको लागि हामी पनि कुदिदिन्छौँ, हामी पनि भनिदिन्छौँ, चिनाप्रति जग्गामा भनिदिन्छौँ के गर्नुपर्छ, हामी त्यसको लागि हामी तयारी छौँ। तपाईँहरू सेग्रिगेट भएर आउनुहोस् 272जना। र सुदन भाइको पनि त्यही भनाइ छ र यो सबै डिटेल्स चाहिँ सुदन भाइलाई छ, उसको पनि भनाइ त्यही छ, तपाईँहरू सेग्रिगेट भएर आउनुहोस् 272जना जो जेन्युन छ उनीहरूलाई हामीले पोलेको होइन। जो पोलिटिकल जसले चाहिँ भोलिन्टियर टिचरै गरेको छैन, कुनै डकुमेन्ट छैन, कोही दुबईमा काम गर्दै गरेकोहरू आएर यहाँ काम पाइरहेको छ, कोही सिटी सेन्टरमा काम गर्दै गरेकोहरू यहाँ आएर भोलिन्टियर टिचरमा काम पाइरहेको छ। यो चाहिँ अन्याय भयो। जो बेकारी छ, जो चाहिँ निडी छ, जो चाहिँ कमानको चियापत्ती टिप्ने, कलम काट्ने दाजुभाइको दिदीबहिनीहरूको छोराछोरी जो दुःख सुख होले खाएर, सुक्खा रोटी खुवाएर, बासी भात खुवाएर नानीहरूलाई पढाएको, त्यो नानीहरू चाहिँ भिक्टिमाइज भइरहेछ। यस्तो चलखेल चाहिँ नहोस्, यो चाहिँ राम्रो होइन। सबलाई अधिकार छ, सबलाई अधिकार छ, अन the spot गरिदिनुहोस्, तपाईँहरूले ओपन इन्टरभ्यू राखिदिनुहोस् र सबैले काम पाओस्, यही हाम्रो शुभकामना छ। यही हो 313 को विषयमा। म्याक्सिमम् स्कुलको जुन चाहिँ चेयरम्यानहरू छ, स्कुलको प्रेसिडेन्टहरू अहिले त अब सबै प्रजातान्त्रिक मोर्चाकोहरू छ र उहाँले रिकमेन्ड गरेर चाहिँ यो 313मा यस्तो भएको, जुन चाहिँ 42जना, 41 42जना जुन चाहिँ ब्याकडोरबाट आएको छ उहाँहरूको नाम रिकमेन्ड गरेर चाहिँ यो एमसी कमिटी, म्यानेजिङ कमिटीले नै रिकमेन्ड गरेको। र त्यसमा चाहिँ म्यानेजिङ कमिटीमा चाहिँ प्राय प्राय सबै प्रजातान्त्रिक मोर्चाकै प्रतिनिधिहरू छ, उहाँले नै नाम आफ्नो आफ्नो पार्टीको झन्डा बोक्नेहरूको चाहिँ नाम गरेको छ। यो झन्डा बोक्ने राजनीति चाहिँ छोड्नुपर्छ। हेर्नुहोस्, पहाडको लागि के गर्नु छ भने चाहिँ सर्वसाधारणको लागि गर्नुहोस्। र मैले त बारम्बार अस्ति जुन दिन जोइन गरेँ ग्राम सुधार समिति हलमा, त्यो दिन मैले मिटिङमा स्पष्ट भनेको छु, कुनै पनि व्यवस्था आउँछ भने चाहिँ पहाडको जनताको हितमा आउनुपर्छ। यहाँ चाहिँ सबभन्दा पहिला शिक्षा फ्री हुनुपर्छ, चाहे प्राइभेट होस् चाहे त्यो सरकारी स्कुल होस्, त्यसमा चाहिँ शिक्षा फ्री हुनुपर्छ। अध्यक्षलाई राखेको छु, कुनै पनि व्यवस्था आउँछ भने यो व्यवस्थामा, अब आउने व्यवस्थामा चाहिँ जति पनि स्टुडेन्टहरू छ तिनीहरूलाई फ्री अफ कस्ट, एक कन्ची पैसा दिनु नपरोस्। हाम्रो पहाडको नानीहरूले पढाइमा सुविधा पाउनुपर्छ, चाहे हिमाली स्कुल होस्, चाहे डाउहिल होस्, भिक्टोरिया होस्, एन्थोनी होस्, त्यसको जति पनि खजाना लाग्छ यहाँ आउने व्यवस्थाले दिनुपर्छ। हाम्रो नानीहरूले उच्च शिक्षा पाउनुपर्छ, चाहे युनिभर्सिटी पढोस्, चाहे आइएसको लागि जाओस्, चाहे इन्जिनियरिङको लागि जाओस्, त्यसको लागि फ्री हुनुपर्छ। र स्वास्थ्य हस्पिटल, चाहे नर्सिङ होम, सिलगढीको नर्सिङ होम, कलकत्ताको नर्सिङ होम, दिल्लीको होस्, चाहे उहाँ भेल्लोरको होस्, त्यहाँसम्मको ट्रिटमेन्ट फ्री हुनुपर्छ हाम्रो पहाडी जनताको लागि। पहाडी जनता भनेपछि खालि गोर्खा मात्रै आउँदैन, यहाँ बसोबासो गर्ने भोटे होस्, लेप्चा होस्, मारवाडी होस्, बिहारी होस्, मुस्लिम होस्, बङ्गाली होस्, पहाडमा जो पहाडको यहाँको भोटर आइडी, आधार कार्ड हुनेहरूलाई चाहिँ फ्री अफ कस्ट ट्रिटमेन्ट होस्, स्वास्थ्यको सुविधा होस्। र जुन चाहिँ इलेक्ट्रिसिटी छ, बत्ती, यसमा चाहिँ 200 युनिटसम्म चाहिँ फ्री हुनुपर्छ। यो ग्रिभान्सेसमा म गोर्खा जनमुक्ति मोर्चा जोइन गरेको। पहाडमा कुनै पनि व्यवस्था आउँछ भने चाहिँ यति तिनवटा कुरा चाहिँ हुनुपर्छ। अरू त दुःख सुख हामी गरी खाइहाल्छौँ। यदि मेरो स्वास्थ्य राम्रो छ, यदि मेरो छोराछोरीले फ्री पढ्नु एडुकेसन पायो भने, यदि मेरो बिजुलीको बत्तीमा 200 युनिट फ्री पायो भने अरू व्यवस्था दाल रोटी खाने। हेर्नुहोस्, आँटा मोदीले फ्री दिँदैछ, चामल पनि मोदीले फ्री दिँदैछ, दाल नुनहरू त किनिहाल्नु होला नि, सब्जीहरू त बारीमा फलाएर फोकटै खाइहाल्छौँ हामी। त्यसैले गर्दा यो मेरो अनुरोध छ अध्यक्षलाई। अस्ति मैले मिटिङमा पनि राखेको त्यो कुरो रेजुलेसनमा पनि एडप्ट भएको छ र भोलिको व्यवस्थामा चाहिँ यो हुनुपर्छ। यो भएन भने म फेरि जनमुक्ति मोर्चामा छुइनँ, मेरो चाहिँ स्पष्ट भनाइ। हेर्नुहोस्, सबैले मलाई चिन्छ, म प्रति प्रधान हो। अहिले मैले राजनीति गरेको 45 वर्ष भयो, 86को आन्दोलनदेखि गर्दै आएको गोर्खाल्यान्डको लागि। 2007मा पनि गरेँ, बिचमा म सिपिएम पनि लागेँ, घिसिङले डिजेसी थाप्दाखेरि मन नपरेर सिपिएम लागेँ, 19 वर्ष सिपिएम गरेँ। त्यहाँदेखि फेरि जनमुक्ति मोर्चाबाट सुरु भयो आन्दोलन। यति स्वार्थ मलाई भोलिको दिनमा हेर्नुहोस्, आज मैले माइकमा बोल्दैछु, मलाई भोलिको दिनमा म अस्ति पनि मानेको थिइनँ सभासद उठ्नु, म उठ्दिनँ, म यसको लागि गरेको होइन, जातिको लागि गरेको भन्दा जबरजस्ती मलाई उठायो खरसाङकै साथीभाइले, उठ कि उठ भनेर। मैले देखेँ अहिले उनीहरूको अवस्था, उनीहरू चाहिँ पैसा कमाउनु रहेछ मेरो काँधमा बन्दुक राखेर। मेरो चाहिँ एउटै परिचय छ, म इमान्दार छु, मैले चाराना पैसाको, किनभने मैले यत्रो वर्ष भयो, यत्रो राजनीतिक नेताहरू छ, कसैले पनि मलाई चाराना पैसाको आरोप लगाउनु सक्दैन। यो चाहिँ मेरो च्यालेन्ज हो। प्रदीप प्रधानले चाराना पैसा फल्नाकोबाट खायो भनेर एकजनाले पनि आरोप लगाउनु सक्दैन। यो मेरो इमान्दारिता हो। त्यसैले गर्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ यो छ, पहाडमा चाहिँ राम्रो व्यवस्था आओस्, यही मेरो भनाइ छ। र यो व्यवस्था आउनु आँटेको छ, उहाँ दिल्लीमा रेडी छ खाना पाकेर, यहाँबाट हाम्रो जन्ती पार्टी गएर डङ्कीडङ खाने मात्रै हो। र मेरो चाहिँ निवेदन छ, खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, डुवर्सको गण्यमान्य व्यक्तिहरू गएर तपाईँहरूले त्यहाँ डिस्कस गरेर अमित शाहसँग, मोदीसँग, नरेन्द्र मोदीसँग मिटिङ गरेर चाहिँ राम्रो व्यवस्था ल्याउनुहोस्, संवैधानिक व्यवस्था, बङ्गालबाट छुट्टिने, बङ्गालसँग गाभिने होइन, किन बङ्गालले जहिले पनि हामीलाई हेपिरहेको हुन्छ, प्रत्येक कुरामा हेपाइले गर्दा आज यो अवस्था छ, हेपिरहेको हुन्छ हो। र एउटा संवैधानिक व्यवस्था, आफ्नै कानुन होइन, चारटै भएको, जुडिसियरी, के अरे एडमिनिस्ट्रेटिभ, एक्जिक्युटिभ, फाइनेन्सियल सबै पावर भएको व्यवस्था आओस्। अब गोर्खाल्यान्ड त अहिले हुने कुरा होइन साथीहरू, स्पष्ट भनाइ छ मेरो त, सबै गोर्खाल्यान्डको नाममा मागी खाने भाँडो बनाएको छ। गोर्खाल्यान्ड सम्भव छ अहिले भन्नुहोस् त? 296वटा सिट छ बङ्गालको, त्यसको इलेक्सन हुँदैछ। मोदीले गोर्खाल्यान्ड दिनु सक्छ अहिले? उसको 240 छ सांसदहरू, ऊ आफै फुल फेजरमा छैन, 272 हुनुपर्छ, 32वटा कम्ती छ उसको, 240 मात्र छ। आज के अरे आन्ध्र प्रदेशको चन्द्रबाबु नाइडूको सपोर्टमा र बिहारको मुख्यमन्त्री नीतिश कुमारको मद्दतमा उसको 12वटा छ, उसको 18वटा छ, यिनीहरूको मद्दतमा उसले सरकार चलाउँदैछ मोदीले। र अब यहाँ फेरि इलेक्सन आउँदैछ, मोदीले आज गोर्खाल्यान्ड भन्ने बित्तिकै भोलि बङ्गालबाट बीजेपी हराउँछ, बङ्गालबाट बीजेपी हराउँछ। के बेङ्गलमा त म्याक्सिमम् बेङ्गोलीहरू छ, उहाँहरूले चाहँदैन। अस्ति सीके श्रेष्ठ कालिम्पोङको राम्रो कुरा राख्नु भएको थियो, मैले सुने उहाँको कुरा। उहाँले चाहिँ के भन्दै थियो भने अब हामीले गोर्खाल्यान्डको आन्दोलन यहाँ गर्नु हुँदैन पहाडमा, अब हामी कलकत्ता, सिलगढी, कोचबिहार, जलपाइगुडी, मालदा, गाउँ गाउँ टोल टोल युनिभर्सिटीमा गएर युथहरूलाई, बेङ्गोलीहरूलाई हामीले मिटिङ गर्नु। तपाईँहरूले विरोध चाहिँ किन गर्नुभएको गोर्खाल्यान्डको? के हामी गोर्खाहरू भारतीय होइन? हामीले हाम्रो अधिकार पाउँदा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो के छ? यो कुरो चाहिँ उहाँहरूलाई बताउँ, भोलिको दिनमा विरोध नगरोस् हाम्रो बेङ्गोली दाजुभाइहरूले, हामीलाई दाजुभाइ दिदीबहिनीहरूले विरोध नगरोस् भनेर। अब सरकार त जो जनता छ जनताले नै बनाउँछ, जनताले नै हटाउँछ सरकारलाई, र जनतालाई गएर हामी कन्भिन्स गरौँ, अब हाम्रो होमवर्क त्यता गरौँ भन्ने कुरा राखेको थियो। मलाई एकदम मन परेको कुरा हो। मेरो साथीभाइलाई म भन्छु, मेरो त पुरा छ सिलगढीमा साथीभाइ, सिलगढी त डल्लै त भन्दिनँ, तर 40% चाहिँ मेरो साथीभाइ छ, किनभने म बागडोग्राको केटा हो, खोरीबारीतिर गोली खेलिहिँडेको म नक्सलबारीतिर, सबले मलाई चिन्छ सिलगढीमा, प्रायः प्रायः सबले चिन्छ मलाई, चाहे मस्तान होस्, चाहे साधारण होस्, चाहे स्टुडेन्ट होस्, चाहे पढेको मान्छे होस्, सबैले मलाई चिन्छ। सबैसँग मेरो कुरा हुँदाखेरि विरोध गर्दैन उहाँहरूले। अब राम्रो मान्छेले विरोध गर्दैन, अब नराम्रो मान्छे जो बङ्गलादेशी छ होइन, जसले चाहिँ अब नेपालीलाई हेट गर्छ, नेपालीलाई कसले हेट गर्छ? आम्रा बङ्गाली भन्ने जातिले हेट गर्छ। जो बङ्गलादेशी छ उनीहरू अब बङ्गलादेशी एसआरले गर्दा भागिसक्यो, आदिसहरू भागिसक्यो बङ्गलादेशीहरू, अब विरोध गर्ने मान्छे पाउँदैन। रहल बेङ्गोलीहरू जेन्टलै हुन्छ, बेङ्गोली मेरो जेठा भेना बेङ्गोली हो, को विरोध गर्दैन त, ऊ झन् आइएएस अफिसर हो, डिजिएससीको सबभन्दा फर्स्ट प्रिन्सिपल सेक्रेटरी, विरोध गर्दैन त उसले। पढेको मान्छेले बुझ्छ नि यो कुराहरू। हामीलाई कस्तो पिर मर्कार छ, कहिलेदेखि हेपेर बसेको हामी, ब्रिटिसदेखि हेपेर बसेको अहिलेसम्म हेपिरहेको छौँ। आज हामी हेप्यौँ, भोलि हाम्रो छोराछोरी हेपिन्छ, पर्सि हाम्रो आउने नाता भावी सन्तान नाता नातिनीहरू सबै हेपेर जान्छ। त्यसोले गर्दा यो उद्धार हुने मौका आएको छ। सबलाई मेरो दुई हात जोडी निवेदन छ, आइदिनुहोस् सबै एक भएर पहाडको निम्ति के गर्नु भन्ने मेरो भनाइ छ। अस्ति पनि मैले भनेको थिएँ, यदि तपाईँहरूकोमा जाने गाडी भाडा भएन, बस्ने खाने होटलको प्रबन्ध मिलेन भने त्यसको लागि म प्रोभाइड गर्छु तपाईँलाई, जाने आउने गाडी भाडा र बस्ने खाने चाहिँ मिलाइदिन्छु, सपिङको लागि चाहिँ सक्दिनँ म, त्यति चाहिँ मेरो तर्फबाट गरिदिन्छु। आउनुहोस् जाउँ र टोली बनाएर पहाडको इन्टेलेक्चुअल आउनुहोस्, विज्ञ विज्ञ व्यक्तिहरू सबैजना घरमा बसेर ए त्यस्तो गरेर हुन्थ्यो नि भनेर होइन, आउनुहोस् सभामा आएर आफ्नो सजेसन राख्नुहोस्। जति पनि ज्ञानी बुद्धिमानी बोल्नु सक्ने व्यक्तित्वहरू छ, चाहे लेडिज होस् चाहे जेन्ट्स होस्, आइदिनुहोस् र सबैजना आएर यो कुरोलाई चाहिँ हामीले ग्राब गर्नु यो मौका छ। यस्तो मौका घरिघरि पाउँदैन। अब 26को इलेक्सन पछाडि गर्छु भन्यो भने त 26को इलेक्सनमा को आउने आउने, त्यहाँदेखि चाहिँ हाम्रो मुद्दा हराएर जान्छ। र योभन्दा अगाडि केही न केही व्यवस्था भित्राउँ भन्ने मेरो निवेदन छ। धन्यवाद।